जय मसीह, हालेलुया। प्रभुलाई महिमा, परमेश्वर पितालाई धन्यवाद छ। प्रभुलाई महिमा भएको होस्। हालेलुया। प्रभुको वचन च्यानल माध्यमबाट तपाईहरूको बीचमा म यसरी उपस्थित भएको छु। परमेश्वर पितालाई धन्यवाद छ, उहाँले मलाई यो समय जुटाउनुभयो। प्रभुलाई धन्यवाद छ। अनि हाम्रो सम्पूर्ण प्रिय परमेश्वरका पवित्र जनहरू, प्रभुका छोराछोरीहरू सबैजना कुशलै हुनुहुन्छ भनी म पुरा आशा गर्दछु। हालेलुया। परमेश्वर पिता तपाईको साथ हुनुहुन्छ अनि तपाईहरू सबै जीवित महान परमेश्वरको न्यानो अङ्गालोमा लुटुपुटु हुनुहुन्छ। हो प्रिय मित्र, हो हाम्रो परमेश्वरलाई महिमा भएको होस्। सबैजना कुशलै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ। अनि प्रभुको वचनले भन्नुभएको छ पहिलो थेसलोनिक 5:16, 17, 18 सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो तिमीहरूमा। साँच्ची नै प्रभुको त्यो वचन जो हाम्रो महान परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको अनुसार प्रभुको छोराछोरीहरूले मान्नु भएको छ, गर्नुभएको छ अनि परमेश्वरलाई प्रसन्न तुल्याउनु भएको छ भनी म पुरा आशा गर्दछु। हालेलुया। परमेश्वरले तपाईहरूलाई आत्मिकी आशिषले भर्नु भएको छ भनी म पुरा विश्वास गर्दछु। प्रिय मित्र, तपाई हाम्रो हृदयभित्र परमेश्वरले हेर्नुहुन्छ। भजन संग्रह 53:2 पदमा परमेश्वरले भन्नुभएको छ, स्वर्गको सिंहासनबाट मानिस जातिलाई प्रभुले हेरिरहनुहुन्छ, समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ भनेर। तपाई हामीले महान प्रभुलाई खोजिनौ, उहाँले हामीलाई खोज्नुभयो। हामीले उहाँलाई रोजिनौँ, उहाँले हामीलाई रोज्नुभयो। उहाँले हामीलाई रोज्नुभयो, उहाँले हामीलाई खोज्नुभयो अनि उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद छ। प्रभुको वचनले भन्नुभयो सधैँ आनन्दित रहौ भनेर। पक्कै पनि प्रभुका छोराछोरीहरू सबैजना प्रभुमा सधैँ आनन्दित हुनुहुन्छ भनी म पुरा आशा गर्दछु। अनि निरन्तर प्रार्थना गरिरहु भन्नुभएको छ हाम्रो परमेश्वरले। प्रिय मित्र, हामी प्रार्थना गरेर प्रभुसँग बातचित गरेर उहाँको नजिक भएर हामी हाम्रो परमेश्वरमा आनन्दित भइरहनु भएको छ, भइरहनेछौँ भनी म पुरा आशा गर्दछु। हालेलुया। महान परमेश्वरलाई धन्यवाद छ। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले किन हेर्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई? मेरा छोराछोरीहरू कतै संसारको अन्धकारमा नफर्क्युन्, कतै संसारको अन्धकारमा नझोम्युन्, कतै मेरा छोराछोरीहरूले मेरो धार्मिकताको राज्यलाई नलत्याउन्, अनि कतै मेरा छोराछोरीहरू मेरो राज्यबाट नभड्क्युन्, नलर्खराउन्, नलरबराउन् भनेर प्रभुले तपाई हामीलाई निगरानी गर्नुहुन्छ, हेरिरहनुहुन्छ अनि सुरक्षा दिइरहनुहुन्छ। अनि उहाँको स्वर्गीय दूत तपाईहरूको र हाम्रो माझमा उहाँले खटाउनु भएको छ। हालेलुया। भजन संग्रह 53 को, भजन संग्रह 34:7 अनुसार अनि भजन संग्रह 91:11 पद अनुसार हो प्रिय मित्र, उहाँले हामीलाई उहाँको स्वर्गीय दूतहरूबाट रखवाली गर्नुहुन्छ। कति माया गर्नुहुन्छ प्रभुले हामीलाई, कति प्रेम गर्नुहुन्छ। हामीले महान र जीवित परमेश्वरलाई चिनेका थिएनौँ, जानेका थिएनौँ, बुझेका थिएनौँ अनि उहाँको बाटोलाई हामीले थाहा पाएका थिएनौँ। प्रिय मित्र, आज उहाँको पुत्र माध्यमबाट यूहन्ना 14:6 अनुसार प्रभु येशू मसीह बाटो, सत्य र जीवन बनी आउनुभयो। परमेश्वर पुत्रले उहाँलाई मानवको रूपमा पृथ्वीमा पठाउनुभयो अनि पठाएर उहाँले मानिस जातिको र परमेश्वरको सम्बन्ध कसरी टाढा भएको, कसरी बिग्रिएको अनि कसरी उहाँको र मानिस जातिको सम्बन्ध फेरि जुड्न सक्छ, मिल्न सक्छ, सुध्रिन सक्छ भनेर परमेश्वरले आफ्नो पुत्र माध्यमबाट तपाई हामीलाई प्रकट गराउनु भएको छ। प्रिय मित्र, हामीले जान्न, बुझ्न अनि उहाँको कुरालाई मान्न, पालना गर्न र लागू गर्न हाम्रो जीवनमा असाध्यै जरुरी छ। हालेलुया। परमेश्वरले मानिस जातिलाई हृदयको सत्यता चाहनुहुन्छ। प्रिय मित्र, हो, हामी हृदयमा सत्यता, साँचो, इमान्दारी अनि हृदयबाट परमेश्वरलाई खोज्ने, उहाँको राज्यको प्यासी हुने अनि उहाँका हर कुराहरूमा आफूलाई मनन गरेर अगाडि लानु, बढाउनु, बन्नु र उहाँकै कुराहरूमा हामी लिप भइरहनु परमेश्वरलाई असाध्यै मनपर्छ। प्रिय मित्र, हो, हाम्रो प्रभुलाई महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद छ। परमेश्वरको इच्छा अनुसार नै तपाई हामी सबैको जीवनमा भएको होस्। हालेलुया। येशूलाई महिमा, परमेश्वरलाई धन्यवाद छ। हाम्रो प्रभु तपाई हामीलाई हमेसा उहाँको अङ्गालोमा लुटुपुटु बनाएर राखिरहनुहुन्छ। प्रिय मित्र, धन्यवाद छ। प्रभुलाई नै महिमा भएको होस्। सबैलाई जय मसीह। येशूलाई महिमा भएको होस्। सबैजना प्रभुमा आत्मिकी क्षेत्रमा बढ्दै जानुभएको छ भनी म पुरा आशा गर्दछु। हालेलुया। येशूलाई महिमा, जय मसीह।